दर्शकवृन्द नमस्कार, म कपिल शर्मा। नेपालको राजनीतिमा एउटा अनौठो खेल चलिरहेको छ। एउटा यस्तो खेल जहाँ इतिहासलाई सुविधा अनुसार बिर्सिने, विकृति गर्ने र आफूभन्दा नयाँलाई दोषी ठहर गर्ने चलन बनिसकेको छ। सायद तपाईँ हामीले देखिसकेका पनि छौँ। आज हामी केटाकेटीले सुनिरहेका छौँ कि राष्ट्रघाती सन्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी वा बालेन शाह जस्ता नयाँ शक्तिहरू जिम्मेवार छन्। कस्तो हास्यास्पद कुरा हेर्नुहोस् है। तर एकछिनको लागि इतिहासको पानामा पनि हामी एकछिन जाउँ है। महाकाली सन्धि भएको थियो विक्रम सम्वत 2053 सालको असोजमा। त्यो समयमा आज चर्को आवाज गर्नेहरू त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नाम भजाएर अहिले जसरी बाहिर प्रवचन गरिरहेको छन्, यिनीहरूको सरकार थियो त्यति बेला। तत्कालीन शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसका प्रधानमन्त्री थिए भने भारतको तर्फबाट पीभी नरसिंह रावको प्रतिनिधिहरूलाई यसलाई संसदबाट पारित गराउने काम गरेको भए तापनि तर नेपाल कम्युनिस्ट पार्टी एमाले यसको विरोध गरेको थियो। राष्ट्रघाती सम्झौता भन्दै सडकमा आगो समेत बालेको थियो। तर पछि नेपाल कम्युनिस्ट पार्टी एमाले सरकारमा गइसकेपछि उसले चाहिँ यो सम्झौतालाई संसदबाट दुई तिहाईले पारित गरेको थियो। तर अचम्मको कुरा हेर्नुहोस्, गएको अहिले 3 दशकदेखि यिनीहरूले नै भ्रष्टाचारलाई राज्य एउटा संस्कारमा एउटा जसरी रूपान्तरण गरिरहेका छन् र यिनीहरूले यो अहिले जसरी हाम्रो नयाँ पार्टीहरूमाथि जसरी खनिरहेका छन्, यो अहिले सबै दोष चाहिँ नयाँ पार्टीहरूलाई दिइरहेका छन्। जस्तो संविधानमा समानताको कुरा लेख्ने, व्यवहारमा दलित मधेसी जनतालाई किनारीकरण गरिरहने, अहिले नयाँ शक्तिलाई जसरी भनिरहेका छन् यिनीहरू कि जातिवादी, रोजगारी नदिएर, शिक्षामा गुणस्तर नल्याएर, अझ फेरि त्योभन्दा पनि अझ कतारदेखि मलेसियासम्म पठाएको, अझ योभन्दा अझ अर्को कुरा भनेको अनुभवहीन भन्ने खालका तर्कहरू यिनीहरूले गरिरहेका छन्। तर यसमा एकदम हाँसो कुरा एकदम उठिरहेको छ साथीहरू, सायद तपाईँहरूलाई पनि यो कुराले निकै छुन्छ होला, किनभने तपाईँ यदि स्वतन्त्र यदि नेपाली हो भने, कुनै पार्टीको यदि झोले कार्यकर्ता नभएर स्वतन्त्र यदि तपाईँहरू हुनुहुन्छ भने पक्कै यो कुराले पनि मेल खान्छ। अब कस्तो तर्क गरेको हेर्नुहोस् है। अब एउटा पार्टी जसले पुरानो पार्टीले नयाँ पार्टीलाई खनाइरहेको देखिन्छ क्या, अचम्म छ हेर्नुहोस् है। हामीले नेपालको राजनीतिक परिवेशलाई अहिले निहाल्ने हो भने अब यहाँ नयाँ पुस्ताले चाहिँ आफूहरूको एकाधिकार तोड्ला भन्ने डरले यिनीहरूलाई सुरुदेखि नै असफल र एकदम एउटा साबित गर्ने प्रयासमा त छन्, तर जनताले नजिकबाट हेरिरहेका छन् र यसको उत्तर 84मा अब जनताले देखाउनुहुन्छ। नदेखाए पनि सायद देखाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो। देखाउनु भएन पनि बिस्तारै ढिलो भए तापनि तर यिनीहरू पुरानोहरूको चाहिँ सत्ता ढल्छ, तर यिनीहरूले सुध्रिन पनि जरुरी छ। यदि सुध्रिनु भने यिनीहरूलाई पनि जनताले विश्वास गर्ने ठाउँ होला, तर अहिलेको लागि विश्वास गर्ने कुनै पनि आधारहरू छैन। तर जस्तो स्वास्थ्य, शिक्षा, रोजगारी, भ्रष्टाचारबाट जनताको ध्यानहरू हटाउन नयाँ शक्ति विरुद्ध जसरी अहिले यिनीहरू सबै पार्टीहरू एकमुष्ट संसदमा पनि यिनीहरू एक रूपले एक तरिकाले चाहिँ विपक्षी पार्टीहरू अर्थात् नयाँ शक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिरहेको देखिन्छ। अब यसले कहीँ न कहीँ प्रभाव पार्छ। जब काङ्ग्रेसले के भनेको थियो त्यति बेला भने हामी 40 वर्षपछि पनि गरिबी झनै हटाउँछौँ भन्ने खालका तर्क गरेको थियो। अहिले 40 वर्ष बित्यो हेर्नुहोस्, गरिबी त्यहाँभन्दा अझ बढेको देखिन्छ। एमाले चाहिँ भ्रष्टाचार मुक्त नेपाल भनेर जुन भाषणमा गरेको थियो, अहिले त मुक्त नेपाल भ्रष्टाचार मुक्त नेपाल त होइन, तर एउटा करोडपति चाहिँ नेताहरू चाहिँ बनेको अवस्था छ। जब माओवादीले पनि सामाजिक न्याय र दलितको घरमा अझै पनि छुवाछुत चलिरहेको प्रक्रिया छ। यस्तो अवस्थामा जनताले विकल्प खोजेको हो। यो प्राकृतिक राजनीतिक प्रक्रिया हो। महाकाली सन्धिको मामला एउटा सानो उदाहरण मात्र हो। यसको पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेस र एमालेको हो। यो ऐतिहासिक सत्य हो, कुनै बहस वा व्याख्याको विषय होइन यो। किनकि जुन राजनीतिक व्यक्तिहरूले आफ्नै इतिहाससँग जसरी इमान्दारी देखाउन सक्दैनन् भने उनीहरूले देशको भविष्य बनाउने दाबी गर्नु हास्यास्पद छ। नयाँ शक्तिहरू त्रुटिरहित छैनन्, तिनीहरूमा पनि कमजोरी हुन सक्छ, तर कम्तीमा तिनीहरूको पुराना गल्तीहरूको जिम्मेवारी बोकेका छैनन्। तिनीहरू कमसेकम एउटा चाहिँ तिनीहरूलाई एउटा जोख्ने भनौँ, एउटा तराजु अथवा त्यो ठाउँसम्म पुग्ने स्थिति पनि छैन। तर अहिले नै उनीहरूलाई जसरी दोषी करार गरिँदै जसरी उनीहरूमाथि जसरी चाहिँ दिनको दिन प्रहार भइरहेको छ, यो एकदमै गलत छ र यसको विरुद्ध नेपाली जनताहरूले विभिन्न ठाउँबाट आफ्नो आवाजहरू उठाइराख्नु भएको छ र हामीले पनि यस कुरालाई नजिकबाट हेरिरहेका छौँ। मलाई लाग्छ आउने दिनहरूमा यसले अझ धेरै पक्कै पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाएको स्नेह, माया र प्रेमलाई अझ सद्भाव राख्नेछन् नेपाली जनताले र पार्टीले पनि त्यही अनुसार अगाडि बढ्न सकोस् भन्ने हाम्रो शुभकामना पनि छ। र नयाँ पार्टीहरूलाई यतिखेर चुनौती भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो उनीहरूलाई पनि थाहा छ र आउने निर्वाचनमा यसले पक्कै पनि केही न केही परिणाम दिनेछ। भलै यो अहिले हाम्रो जुन निर्वाचन प्रणाली र संसदीय व्यवस्थाको कारणले संविधान जसरी अहिले बहुमत आउने भन्ने तर्क गरिएको छ, यो चाहिँ असम्भव कुरा छ। तर कहीँ न कहीँ आफ्नो चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भूमिका अहिले पनि हामीलाई एकदम खुसी लाग्छ संसदमा अहिले जसरी बोली।
हिँडिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। आजसम्म हामीले यस्ता आवाजहरू सुन्न पाएका थिएनौँ, आजसम्म यसरी बोल्ने कुनै नेताहरू देखेका थिएनौँ, तर यसप्रति हामी खुसी छौँ र तपाईँहरूको सद्भाव र सबैको माया, स्नेह र सपोर्टले मात्र पार्टी अगाडि बढ्न सक्छ र गलत कुरामा हामीले पनि आवाज उठाउनुपर्छ र उनलाई सचेतना पनि गर्न हाम्रो दायित्व हो। आजलाई यति नै साथीहरू, कस्तो लागेको छ भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला र यो भिडियोलाई सेयर, धेरैभन्दा धेरै सेयर र कमेन्ट र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्ते।